हेलो, नमस्ते। आज म तपाईहरुलाई के भन्दैछु भने, केही भन्ने होइन, यो त चिन्नुहुन्छ नि, यसलाई के भन्छ, कटिङ गर्ने एउटा चाहिँ कैँची भनौँ न, अथवा यसलाई सिकेटर पनि भन्छ। सिकेटर यसले ठिक्कको आधा इन्चसम्मको हाँगाहरू काटछाट गर्नलाई मद्दत गर्छ। त्यसैले यसको प्रयोग किन गर्ने, कसरी गर्ने तपाईहरुलाई थाहा छँदैछ। विशेष गरेर प्रुनिङ भन्छ हैन, काटछाटको लागि यो टेक्निकल भाषामा प्रुनिङ भन्छ। अब तपाईले यसलाई झाडी टाइपको पेरेनियल भनौँ न, सधैँ रहिरहने बिरुवा, तर सिजनल तरिकाले फुल्ने फल्ने, जस्तै फलफुलको बिरुवा अनि फुलहरू, विभिन्न किसिमको फुलहरू हैन, त्यसलाई यसले चाहिँ हामी प्रयोग गरेर चट्ट प्रुनिङ गरेर बोटलाई पनि स्वस्थ बनाउने, सुन्दर बनाउने, हेर्दाखेरि पनि राम्रो देखिन्छ अनि बोट पनि राम्रो देखिन्छ र फुल्दाखेरि पनि सुकेको हाँगाहरू नभएको फुलको बोटहरू राम्रो देखिन्छ। फल्दा पनि त्यस्तै हो हैन। अनावश्यक त्यो झ्याङ झाडी राख्नुभन्दा यसले तपाईहरुले प्रुनिङ गर्न सक्नुहुन्छ। तपाईहरुले मेरो च्यानल भर्खर योचोटि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है, अनि मन पर्यो भने लाइक गर्नुहोला। ल, अब म एउटा सानो एजोलियाको रुख छ, झ्याङ भनौँ न, झाडी, त्यसमा केही दिनदेखि मैले सुकेको हाँगा देखिरहेको छु, त्यसलाई चाहिँ म काटछाट गर्छु है त। अब तपाईले सुकेको हाँगाहरू काटछाट गर्नुको लागि अलिकति मेहनत गर्नुपर्ने हुन्छ। भित्रभित्र बसेको हुन्छ कि सुकेको हाँगाहरू। तपाईँको लगभग लगभग यो यसरी यो पात ओइलाइसकेको छ। यो केही दिन अघि, हप्ता दिन अघिसम्म यो राम्रै थियो सायद हैन, तर अब यो हेर्नु त पात ओइलाएको छ। यसको कम्पेरिजनमा, तुलनामा यसको पात ओइलाएको छ। अब कारणवश अब त्यस्तै हो, मान्छेको कपाल पनि बढ्दै जान्छ, नङ पनि बढ्दै जान्छ, बढ्दै गएको चिजहरू अनावश्यक रूपले रहँदा राम्रो देखिँदैन र यो सुकिसकेको छ। यो अब यसलाई काटेर फाल्ने। अनि यतातिर भित्र पनि छ, तपाईँले हेरिहाल्नुभयो होइन, मजाले सुकेको छ, फुलिसकेको थियो अस्ति, राम्रै फुलेको, तर अब यो सर्लक्कै बोटै मर्छ भन्ने होइन। कुनै कुनै बेला अब धेरै पानी भएको कारणले अथवा पानी नहुन कारणले पनि हाँगाहरू सुक्ने अथवा बोटै मर्ने हुन्छ, तर यो चाहिँ यसको नेचुरल जस्तै हो। अब जङ्गलतिर पनि होइन तपाईँले हेर्नुहुन्छ सुकेको हाँगाहरू हुन्छ नि, त्यस्तै यो पनि सुकेको छ। अब यसलाई म काटेर चटक्क बनाउँछु अनि तपाईँहरूले हेर्नुहोला। सिकेटरले तपाईँले कत्रोसम्म हाँगा काट्न सक्नुहुन्छ होइन, ल हेर्नुहोस्, यत्रो हाँगा सक्नुहुन्छ, त्यस्तो ठुलो छैन, हेर्नु यो पनि सक्नुहुन्छ, यो पनि तपाईँले यो पनि सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ। यहाँ भएको प्राय यो यतिको हाँगाहरू सब तपाईँले सबै काट्न सक्नुहुन्छ। अब 2-3 इन्चीको चाहिँ अलिक गाह्रो हुन्छ, किनभने यसले अलिक गाह्रो हुन्छ काट्न। जस्तो तपाईँले यो चाहिँ सक्नुहुन्न, यो काट्न सक्नुहुन्न यसले है। त्यसैले अब योभन्दा माथिको साइडको ब्रान्चहरू योहरू काट्न सक्नुहुन्छ तपाईँले। हेर्नु है, ऊ त्यो पर छ नि अलिक ठुलो देखेको छिप्पेको, त्यो पनि अलिक गाह्रो हुन्छ। मेरो एजोलियाको यो झाडी रुख भनौँ न धेरै पुरानो हो। तपाईँले यो बट्टाबाटै थाहा पाउनुहुन्छ, रङको बट्टामा रोपेको कति वर्ष भयो होला। यो यहीँको यहीँ छ, यहीँ अलिअलि मल लाउँछु, कम्पोस्ट लाउँछु, त्यसपछि कहिलेकाहीँ अब केमिकल फर्टिलाइजरहरू पनि लगाइदिन्छु। अब यस्तो छ यो धेरैले फुलहरू थियो, त्यसको हाँगा मैले सार्न खोजेको सरेन, अझै एउटा मैले सारिरहेको छु, सर्छ कि जस्तो छ, खै हेरौँ। यो सँगसँगै एउटा सेतो कलरको पनि एजोलिया थियो, त्यो चाहिँ मर्यो, पानी बढी भएको कारणले होला। यस्तो छ। अब तपाईँले यहाँ हेर्नु है त, यो आफै क्यामेरा समातेर अप्ठ्यारो हुन्छ।
यो छ नि यहाँ, यो हाँगा हेर्नु त, यो हाँगा मैले एउटा हातले क्यामेरा समातेको छु, तैपनि यो काटिन्छ है, बल गर्नु पर्यो नि, काट्ने होइन, कति सजिलै। अब यसै गरेर तपाईँले दुईवटा हातले, एउटा हातले हाँगा एउटा समातेर, एउटा हातले सिकिटर समातेर अनि त्यसले काट्नुहुन्छ र मैले पनि यसरी काट्छु। र अब म सबै काटिसकेर अब अहिले कस्तो छ अवस्था हेर्ने होइन, सबै काटिसकेर म तपाईँलाई यो भागको देखाउँछु। अरू दुई तिनवटा मैले हातैले अस्ति अस्ति भचाएको थिएँ, आज चाहिँ धेरै देखेँ। अब यही सिकेटरले काट्छु। ल, हाँगालाई प्रुनिङ गर्नको लागि तपाईँले अलिक ध्यान पुऱ्याउनुहोस् है, किनभने कुनै कुनै बेला ठुलो हाँगा तपाईँले सुकेको देख्नुहुन्छ, तर मुनि चाहिँ फेरि हरियै हुन्छ क्या त्यो। त्यसैले यसो हेर्दै लानु। अब यसको हेर्दै जाँदाखेरि तपाईँले हेर्नु, यो छ नि, यो कहीँ पनि यो हरियो भन्ने छैन। यसको हाँगा हेर्नु यो यहाँ छ, यहाँ छ है। अब यसको पनि अरू हाँगा आउनु सक्छ। अब यहाँदेखि तल कस्तो छ थाहा हुन्छ। यहाँ चाहिँ अझै तलसम्म छ होइन। त्यसैले यो तपाईँले यहाँ नै काट्नुपर्छ कि, माथि मात्रै काटेर हुँदैन, सुक्खा हाँगा रहिरहन्छ। ल, त्यसरी काट्नु होला। हेर्नुहोस्, यसरी मैले काटिदिएँ, प्रुनिङ गरिदिएँ। तपाईँलाई अघि देखाएको भन्दा पनि अझै तलसम्म रहेछ क्या यसको सुकेको। है, तलै गएर काटेँ, यतिको काटेको छ, तर अलिअलि गाह्रो पनि भयो, भित्र थियो, अलिक बल परेन। अब हेर्नुहोस् है कति लामो छ, हेर्दै जानुहोस्। यत्रो यो माथिसम्म सुकेको छ है। अब यो सानो सानो हाँगाहरू त, अब सुकेको हाँगाहरू त खासै काम लाग्दैन केहीमा पनि। अब यो चाहिँ तपाईँले सानो सानो बिरुवाहरू जस्तो यहाँ मैले युज गरेको छु, यो अलि झुन्डिन्छ, यसलाई हेर्नु तल यसरी राखेको छु। यसरी अड्याउनुको लागि तपाईँलाई यही सुकेको हाँगा बाहिरबाट खोज्नु पर्दैन, राख्नुहोस्। अब यसलाई कहाँ आवश्यक पर्छ त्यसलाई यसको जस्तै यहाँ आवश्यक पर्यो र मैले यसरी प्रयोग गरेको छु यहाँ सुकेको हाँगाहरू है। ल हेर्नुहोस् कति उपयोगिता छ, फाल्नु पर्दैन कि यो, होइन। ल अब अरू हाँगा पनि म फेरि काट्न थाल्छु। ल यहाँ हेर्नुहोस् त, यी दुईटा छ, यो एउटा एकदमै झरिलो छ, ओइलिएको छैन। अब यो हेर्नुहोस्, त्यसकै छेउको यो हेर्नुहोस् ओइलाएको छ है, ओइलिएको छ। अब यो सुक्दै जाने हाँगा हो क्या यो, यसरी जिन्नुहोस्, पहिचान गर्नुहोस्। त्यस्तै गरी अब यो अर्को पनि छ यो हाँगा। अब यसलाई तपाईँले सुकेको देख्नुभयो होइन, सुकेको तपाईँले यहाँ काट्न सक्नुहुन्छ, तर यसको टुप्पोसम्म हेर्नुपर्छ क्या। टुप्पोमा हेर्नुहोस् त कुन चाहिँ हाँगा मात्रै अलिकति सुकेको छ अथवा के छ। ल हेर्नुहोस्, यो चाहिँ उम्रिँदैछ होइन, उम्रिँदैछ। अब यो हेरेर नहेरिकन तपाईँले च्वाट्टै काट्नु भने यो हाँगा गयो, अर्को साल त फुल्दैन जम्म। त्यसैले यस्तो हाँगाहरू यो भर्खर उम्रिँदैछ क्या यो कुनै, त्यसैले अलि ध्यान पुऱ्याउनु पर्छ है यसको यो हाँगा काट्ने बेलामा। ल हेर्नुहोस्, यो पुरै सुकेको हाँगो थियो, मैले च्वाट्टै पारिदिएँ, च्वाट्टै पारेँ। अब मैले त आँखा देखिनँ छु, यो चाहिँ ओइलाएको छैन, यो ओइलाउँदैन, मर्दैन। अब यसैबाट गएर दुई तिनवटा चट्ट गएको छ, यो एउटा राम्रो छ होइन। अब यो चाहिँ गएछ, सुकेछ है। त्यसै कारणले अब यहाँ हेरेर तपाईँले यो हाँगा हेरेर सर यहाँ काट्नुभयो भने यतापट्टि नहेऱ्यो भने यस्तो हुन्छ। यो चाहिँ बाँच्ने नै हो कि यो अहिले भर्खर मैले काटेको हो, ओइलाएको छैन। हेर्नुहोस्, यो केही पनि हुँदैन थियो, मैले देखिनँ अनि काटिदिएँ। त्यसै कारणले अरू अरू मुख्य अरू राम्रो राम्रो हाँगाहरू पनि तपाईँले यसरी काट्नु भने त नोक्सान हुन्छ, यसरी विचार गर्नुहोस् है। हेर्नुहोस् त, यो मोटो पनि थियो, मैले पिटिक्कै बचाएँ। हेर्नु, अघि तपाईँलाई देखाएँ नि मैले, त्योभन्दा अझै तल थियो क्या यसको सुकेको, तलसम्म थियो। हेर्दै जानुहोस्, मैले यहाँदेखि हेरेको थिएँ, यहाँदेखि हेर्दै हेर्दै मैले अझै अघि तपाईँलाई देखाएको तलसम्म गएँ अनि यहाँसम्म सुकेको पाएँ। साँच्चीकै चाहिँ सुकेको थियो, म झुक्किनँ। यसरी छट्ट यति लामो पाएँ। अब मैले यसलाई केही चिजहरू अडाउन, फुल बिरुवा अडाउनलाई प्रयोग गर्छु। लामो छ, काम दिन्छ होइन। ल हेर्नुहोस्, यो फुलिसकेको हो। फुलको फुलहरू सबै सुकेको फुलहरू पातहरू झरेछ तल। अहिले अघि मैले हाँगाहरू काटेँ, यहाँनिर थियो, यो कर्नरमा छैन अहिले, राम्रो देखियो नि। ल हेर्नुहोस्, कस्तो हेल्दी देखियो। तपाईँले कपाल नङ नकाटी बस्दा कस्तो देखिनुहुन्छ, त्यस्तै हो यो पनि। यसलाई पनि सिँगार पटार भयो यसको पनि। अब यसको कपाल नङ सुकेको हाँगा बिगा हेर्नु यहाँ कति छ। अब यसलाई म लामो लामो जति चाहिँ राख्छु, अरू बाँकी फालिदिन्छु। आजको लागि यति नै, नमस्कार। फेरि अर्को यस्तै ज्ञानहरू, सानोतिनो ज्ञानहरू, जानकारीहरू लिएर रुख बिरुवा सम्बन्धी म आउनेछु। तबसम्मको लागि नमस्ते।